नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म सानो गौचरणको यो प्राङ्गणमा रहेको छु र जहाँ आज 361 डिग्री बियोन्ड सेकेन्ड पिस प्वाइन्ट बोर्डिङ्ग स्कुल फुटबल टुर्नामेन्टको आज क्लोजिङ सेरेमोनी चलिरहेको छ र यसै समयलाई सदुपयोग गर्दै यस कार्यक्रमको बारेमा प्रकाश पार्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक school peace point boarding school कि फाउन्डर प्रिन्सिपल इशु गुरुङ। अब म उहाँसँग कुराकानी गर्छु। म्यामलाई स्वागत छ।
हस्त हजुर नमस्ते।
आज अब क्लोजिङ सेरेमोनी र औपचारिक रूपमा केही समय पश्चात कार्यक्रम पनि सुरु हुँदैछ। को कसलाई निम्ता गर्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ म्याम, के छ?
हस्त धन्यवाद यहाँलाई। आज हाम्रो क्लोजिङ सेरोमनी करिब आज हाम्रो 9 दिनको दिनपछि हाम्रो क्लोजिङ सेरोमनी हुँदैछ र आजको हाम्रो कार्यक्रममा चिफ गेस्ट हाम्रो शिक्षा राज्य मन्त्री हुनुहुन्छ शेषनाथ अधिकारी हुनुहुन्छ र जिल्ला शिक्षा अधिकारीज्यू हाम्रो सापकोटा सर पनि हुनुहुन्छ। यस्तै गरी हाम्रो विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल सर हुनुहुन्छ र हाम्रा फाउन्डर्सहरू सरहरू हुनुहुन्छ र लगायत विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू आगन्तुकहरूलाई पनि निमन्त्रण गरेको छु र यहाँले देखिरहनु पनि भएको छ माहौलहरू धेरै भिड छ र धेरैजनाको उपस्थित हुनुहुन्छ।
अब उपाधिको लागि को कसको छ सर म्याम आजको टुर्नामेन्ट
हजुर, आज हाम्रो थर्ड म्याचको पनि भयो। थर्ड म्याचमा हाम्रो ज्ञान निकेतन बोइजको ज्ञान निकेतन र हाम्रो छुनामुनाको भयो र ज्ञान निकेतन थर्ड प्राइज थर्ड स्कोर उहाँले लिनुभयो। र यस्तै गरी फर्स्ट कोइन्सिडेन्टली हामी पिस पोइन्ट अर्गनाइजरै बोइज पनि गर्ल्स पनि हामी फाइनलमा पुगेका छौँ र अहिले पनि देख्दै हुनुहुन्छ गर्ल्स टिम हाम्रो फाइनल हाम्रो खेल्दै हुनुहुन्छ।
को लागि खेल्दै हुनुहुन्छ?
क्याम्ब्रिज स्कुल र पिस पोइन्ट अहिले फाइनलको लागि खेल्दै हुनुहुन्छ र यसपछि लगत्तै हाम्रो पिस पोइन्ट र चार्ल्स डार्विन हाम्रो फाइनलमा खेल्दै हुनुहुन्छ।
अब कार्यक्रमको अलिकति फ्ल्यासब्याकतिर जाउँ म्याम। जस्तो भदौ 8 गतेबाट सुरु भएको खेल आज फाइनल अथवा क्लोजिङ सेरेमनी हुँदैछ। स्कुलको हकमा गर्दाखेरि एउटा ग्रान्ड प्रोग्राम, यति ठुलो प्रोग्राम आँट्नु भएको छ, सेकेन्ड प्रोग्राम त्यही माथि पनि एउटा सभ्य भव्य बनाउनुको लागि यहाँहरू लागिरहनु भएको छ। वास्तवमा यी र यस्ता कार्यक्रम गर्नुको लागि एउटा विद्यालयले के के गर्नुपर्छ, एउटा सिक्ने एउटा पाटो पनि हुनसक्छ म्याम?
हजुर, यसको लागि खास भनौँ भने अब यत्रो हामीलाई धेरै प्रिन्सिपलहरूले पनि भन्नुभएको थियो, यत्रो स्कुल एउटा सिङ्गल स्कुलले यत्रो प्रोग्राम अर्गनाइज गर्नु भनेको एकदम यो असम्भव कुरो हो। र हामीसँग हामीले देखिरहनु भएको छ हजुरहरूले पनि फ्ल्यासहरूमा हामीसँग 361 डिग्री मेन स्पोन्सर हुनुहुन्छ। यस लगायत हाम्रो भाटभटेनी सुपर मार्केट, म्याजिक स्लिपर्स अनि हाम्रो रेड बुल, पेपे पिज्जा, तुसरा, हामीसँग थुप्रै सपोर्टिभहरू हुनुहुन्छ होइन, स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसको कारण हामीले अहिले प्रोग्राम हामीले सफलतापूर्वक हामीले अगाडि बढाइराख्नु भएको छ। किनभने यसको लागि हामीले यो 9-9 दिन हामीले प्रोग्राम गर्दाखेरि हामीले यो रेफ्रीहरू पनि हामीले सबै नेसनल रेफ्री, एन्फाका रेफ्रीहरू गरेको छ, किनभने यसमा वाद विवाद नहोस्, फेयर गेम होस् भनेर हामीले त्यस्तो गरिरहेछौँ। र यसको लागि चाहिँ भन्नुपर्दाखेरि धेरै मिहिनेत पनि गर्नुपर्छ र सपोर्टहरू र धेरै पछाडिबाट मैले स्पोन्सरको विभिन्न विद्यालयको प्रिन्सिपलहरू साथीहरूकोबाट सल्लाह सहयोगले गर्दा यो प्रोग्राम चाहिँ मैले सफल गर्नु एकदम आफूलाई सफल भएको जस्तो महसुस गरेको छु।
अब खेल चलिरहेको छ, केही समय पश्चात छात्रहरूको फाइनल खेल हुँदैछ। म्यामले जोडिहाल्नुभयो पिस पोइन्ट र चार्ल्स डार्विनको हुँदैछ, त्यो प्रतीक्षारत सबैजना हुनुहुन्छ।
चार्ल्स डार्विन।
के छ म्याम, एक्साइटमेन्ट विद्यार्थीहरूको कस्तो पाइरहनु भएको छ, सहभागिता हुनुहुन्छ र सँगै आउने यहाँ जो दर्शकहरूको पनि एक्साइटमेन्ट यहाँले देखिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ म्याम?
विद्यार्थीको एक्साइटमेन्ट पक्कै पनि गेम खेलिसकेपछि मैदानमा उत्रिसकेपछि जित्छु भन्ने उपाधि आफूले लिन्छु भन्ने पक्कै पनि हुन्छ र बच्चाहरूको एकदम एक्साइटमेन्ट पनि छ र बच्चाहरू सबैजना आफ्नो किसिमले तयारीमा पनि एकदम राम्रो तयारीमा पनि छ। र हाम्रो बच्चाहरूले भन्नुपर्दा अहिलेसम्म 4 गेम खेलेर अहिले फाइनलमा आइपुग्यो। जम्मा 30वटा टिममा अहिले 4वटा टिम भएको भनेको पक्कै पनि आजको फाइनल गेम चाहिँ एकदम प्रतिस्पर्धात्मक पनि हुन्छ भन्ने मैले लागेको छ। किनभने एकदमै टफ गेम हुन्छ, गर्ल्सहरूको पनि अहिले टफ गेमै भइरहेछ, बोइजको पक्कै पनि अहिले टफ गेम हुन्छ जस्तो लागेको छ मलाई।
अब यी र यस्ता कार्यक्रमहरू पिस पोइन्टले गर्दै आइरहेको छ, म्यामसँग पनि हामीले कुराकानी गर्दै आएका छौँ। अब कि योजनाहरू चाहिँ के छन् म्याम, विशेषतः विद्यार्थीहरूको जस्तो सिएसिसिए गतिविधि पाठ्यक्रम त छँदैछ म्याम?
हजुर, यसको लागि स्कुल चलाउनु लागि मेन भनेको त हामीले एजुकेसन हो, मोस्ट इम्पोर्टेन्ट एजुकेसन हो। शिक्षालाई नलगाइकन हामीले एक स्कुललाई मात्र फोकस गरेर त पक्कै पनि कुनै पनि प्यारेन्ट्सले हामीलाई विश्वास गर्नुहुन्न।
तर हामीले शिक्षालाई पनि, हामीले एजुकेसनलाई पनि एक साइडमा राखेर हामीले स्पोर्ट्स भनेको यो हामीले पिस पोइन्ट एउटा ब्रान्ड जस्तो भइसक्यो। यो हाम्रो सेकेन्ड पिस पोइन्ट कप हो र यसलाई हामीले निरन्तर दिने, हामीलाई कन्टिन्युटी दिने हाम्रो आगामी दिनहरूमा पनि योजना छ। र अब भन्नुपर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कस्ता किसिमको गरे दिएको छ भने, शिक्षा दिएको छ भने, शिक्षा मात्र, पढाइ मात्र सबै थोक होइन, पढाइदेखिको बाहेक एक्स्ट्रा एक्टिभिटिज पनि एकदम इम्पोर्टेन्ट हो। यसको लागि हामीले खेलकुदमा पनि अहिले हामीले 8औं 9औं दिन भइसक्यो, हाम्रो बच्चाहरू, विद्यार्थीहरू, हाम्रो शिक्षक साथीभाइहरू लगातार ग्राउन्डमा आएर हाम्रो कोचहरू, हाम्रो म्यानेजर टिमहरू लागि परेको छ होइन। यसको लागि हामीलाई उहाँहरूको सल्लाह सहयोगले गर्दा पनि हामीले यो प्रोग्राम हाम्रो सफल भएको छ र विद्यार्थी भाइ बहिनीहरूमा पनि हामीले त्यही किसिमको हामीले चाहिँ अगाडि बढोस्, खेलकुदमा प्लस एजुकेसनमा पनि राम्रो होस् भनेर हामीले बारम्बार उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ।
म्याम, अब कार्यक्रमतिर केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा यो कार्यक्रममा सबैजना आउने हेर्ने दर्शकहरूलाई आइदिनु भयो, हाम्रो कार्यक्रम एकदम सभ्य र भव्य बनाइदिनु भयो। हाम्रो प्रिन्सिपल सरहरू, शिक्षक मित्रहरू, खेलकुद भाइ बहिनीहरू, हाम्रो गेस्टहरू नआइदिनु भएको भए पक्कै पनि यो कार्यक्रम हाम्रो सफल हुने थिएन। उहाँहरूको सल्लाह सहयोगले गर्दा आज यो प्रोग्राम हाम्रो सफल बन्नु गएको छ। यस लगायत हाम्रो स्पोन्सर 361 लगायत अन्य स्पोन्सर, सहप्रायोजक स्पोन्सरहरू पनि हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि यो कार्यक्रम हाम्रो सफल होस्। आगामी दिनहरू पनि यस्तै सल्लाह सहयोगको अपेक्षा राख्दै यो कार्यक्रम सभ्य र भव्य रूपमा समापन होस् भन्ने चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् त, धन्यवाद। Thank you very much. Okay, thank you.